हुम्लाको खार्पुनाथ गाउँपालिका वडा नम्बर 1 लाली, वडा नम्बर 2 थाली र वडा नम्बर 3 राया सुन्दर प्राकृतिक तर सञ्चारबाट टाढा रहेका बस्तीहरू हुन्। आजसम्म यहाँ 4G नेटवर्कको पहुँच पुगेको छैन। नेटवर्कको अभावले यहाँका मानिसहरू देशसँग जोडिन सकेका थिएनन्। एकअर्कासँग साधारण कुराकानी गर्न पनि गाह्रो हुन्थ्यो। विकासको आधार सञ्चार यहाँ अझै अधुरो थियो। तर यो समस्या सबैले बेवास्ता गरे पनि एक व्यक्ति भने चुपचाप बसेनन्। ती हुन् ख्याम खड्का।
पर्यटकीय बनाउने हामीले है। ओइ बाबा, यो त एउटा त खाएको हुनु पर्यो यार।
उहाँले विगत 2 वर्षदेखि निरन्तर यो विषय उठाउँदै समाधानको लागि दबाब दिइरहनुभयो। 2 वर्षअघि उहाँले डाइरेक्टर प्रेमबहादुर छेत्री समक्ष यो समस्याको आवाज पुर्याउनुभयो। लगातार प्रयास र प्रतिबद्धतापछि अन्ततः समाधानको बाटो खुलेको छ।
लाली वडा, तपाईँको थाली वडा र राया वडालाई सञ्चार 2G मात्र सञ्चालन थियो। अब 4G convert गर्नुपर्ने अवस्था देखेको कारणले गर्दा 4G त्यहाँ चाहिँ जडान चाहिँ गर्नु पर्यो भनेर मैले पुरा आवाज बुलन्द उठाइरहेको थिएँ र विभिन्न निवेदन पत्रहरू हाम्रो डाइरेक्टर प्रेमबहादुर छेत्री जो 4G सम्बन्धी हेर्नुहुन्छ नेपाल अधिराज्यभरि, हेड अफिस हाम्रो बहरमा के अरे उसमा छ, बहरमलमा छ, उहाँलाई भनिरह निरन्तर प्रयास, उहाँ निरन्तर छलफल, उहाँसँग निरन्तर संवादपछि निवेदनपछि यसले सार्थकता पाएको छ। यो त सबैभन्दा जनतालाई नै पीडा हो नि, दुःख हो नि। अहिलेको जमानामा सञ्चारसँग जोडिनु भनेको त अपरिहार्य चिज हो कि नभई नहुने चिज हो।
अब खार्पुनाथ गाउँपालिका वडा नम्बर 1, 2 र 3 मा सजिलै 4G network चल्ने गरी लाली र प्युसको बीचमा रहेको लालधारामा टावरको स्थापना गर्ने निर्णय भएको छ। यस निर्णयपछि खेम खड्का दाई र म गएर प्रेमबहादुर छेत्री सरसँग भेटघाट गर्यौँ।
नगर्ने कुरो हुन्छ र, नगर्ने त कुरै छैन नि।
दाइलाई धेरै धन्यवाद। हाम्रो त्यो हुम्लाको खार्पुनाथ गाउँपालिकाको 1, 2, 3 वडा जुन चाहिँ राया, थाली र लाली वडा अब 4G सञ्चालन अब चाँडै नै आउँदैछ। अब उहाँहरू टेक्निसियन टिम अब 4-5 दिनमा जाँदैन छ। दाइलाई एकदम धेरै धन्यवाद। मेरो पनि कुदाइ 2-3 वर्षदेखि दाइले निरन्तर दौडधुप दाइ कहाँ एकदम घचघच्याएर बल्ल बल्ल यो दाइले चाहिँ कार्यान्वयन पक्षमा लानुभयो। एकदम दाइलाई धेरै धेरै धन्यवाद दाइलाई।
हो हो हो, गर्छु गर्छु,
उहाँले 4G नेटवर्कको डिजाइन योजना र कार्यान्वयनका सबै पक्षहरू विस्तारमा बताउनुभयो।
भयो नि है, बस्ती हो होइन, तर हाम्रो राम्रो टावर बस्ने चाहिँ यहाँनिर हो
यो बस्ती छ। अब रहने भनेको यो लाली र प्युस गाउँ छ। प्युस गाउँ यो लाली यो बिचमा रहन्छ।
भन्ने त यहाँनिर एकचोटि तिनवटा टावर बनाउँदैछु।
हजुर, यो
यो राया तपाईँको, अनि त्यसपछि लेक हेक्पा उता माथि, अनि त्यसपछि हिल्सामा।
लेक हेक्पा भन्ने माथि हेलिसा।
अब यो तिनवटा टावर एकचोटि बन्छ तपाईँको।
हजुर, डाँडा चाहिँ यो
यहाँनिर बस्छ है भाइ, अब यहाँ बस्छ है, यहाँ बस्छ है अब।
अहिले हो यहाँ यो मेरो गाउँ गोप्का भयो, यो लाली भयो, लालीवटा यो प्युस भयो, यो डाँडा यो बिचमा पारिपट्टि राया र थाली वारी भयो, झन् राम्रो भयो नि राया र थालीलाई होइन।
हो हो, अब यहाँ बस्छ भाइ है, टावर यहाँ बस्छ है भाइ है,
राया यता छ, थाली यतापट्टि छ, वारी छ।
है यहाँ बस्छ है भाइ। अब यहाँ ठ्याक्क यो डाँडामा है, यो हेर्दाखेरि अलि माथि राख्दा नि नहुने रहेछ होइन, तल राख्दा नि भएन, ठ्याक्कै यहीँ, ठ्याक्कै यहीँ तपाईँको यहाँनिर है,
हजुर, यो डाँडा बस्छ। हजुर ठ्याक्कै नै बस्छ। लाली र प्युसको बिचमा लालधारा भन्ने ठाउँ हो।
यहाँनिर है, यहाँनिर बस्छ है।
हजुर,
यसलाई यताउता गर्नु हुँदैन, ठ्याक्कै यहीँ राख्नुपर्छ।
अब यसले कहाँ कहाँ भ्याउँछ त यो बस्ती, यो लेकतिर यो बस्ती हुन्छ, यो भयो, यो थाली गाउँ, थाली गाउँ, यो राया गाउँ, कारङ्ग, यो करिडोर पनि, कर्णाली करिडोर पनि भ्याउँछ होला।
यो पुरै पुरै बस्ती सबै पुरै, यो यसले यो बस्ती भ्याउँछ, यो बस्ती भ्याउँछ, यो बस्ती भ्याउँछ यताको, यो बस्ती भ्याउँछ, यो पुरै हो होइन, अनि यो बस्ती पुरै भ्याउँछ होइन, यहाँसम्म पुरै यो कोरिडोर चाहिँ यस्तो छ भाइ, यताबाट भ्याउँछ यसले, हाम्रो खार्पुनाथ 5 छ नि त, यो यसले सञ्चालनमै छ होइन, यो यहाँसम्म यसले भ्याउँछ यहाँसम्म, अनि यतातिर चाहिँ यहाँसम्म चाहिँ यसले भ्याउँछ।
यो अहिले छ, सञ्चालन छ। हजुर, हजुर, यो लगभग अब कति त 1 महिना 2 महिना लाग्ला है फाइनल विद्युत छ त यस्तो बेलुकातिर मात्र बत्ती छ वडाको लालीको, अरू त अब त्यो सम्भावना छैन भाइ।
तपाईँले अब विद्युत त के, यहाँ विद्युत के हुन्छ त अब?
अरू हजुरको सोलर नै हो चल्ने चाहिँ हजुरको बेलुका मात्र 6 बजी छोड्छन् 9 बजी।
भनेपछि त्यसले हामीलाई हुँदैन भाइ होइन, भनेपछि अब यो सोलरै गर्नु पर्ला होइन, सोलरै गर्नु पर्ला।
हजुर, यो सोलर सिस्टम नयाँ। हजुर दाइ, पछि अनि यो विद्युत राष्ट्रिय पनि होला, त्यो पनि सिस्टम पनि हुने गरी।
पछि गयो भने त छँदैछ होइन, अहिलेलाई चाहिँ अब
हजुर दाइ, यसमा यो भयो भने होइन, अर्को यो खार्पुनाथको यो दुर्पा भन्ने बस्तीमा पनि, दुर्पा भन्ने बस्तीमा पनि चाहिँ खोजी टिप्दैन क्या, यतापट्टि बस्ती हो दुर्पा भन्ने।
यो भित्र बस्ती हो, यो बस्तीमा टावर पनि छैन, 4G पनि छैन दाइ।
त्यो बस्तीमा टावर पनि राम्रो टिप्दैन।
यो पनि कम्तीमा 90-100 घरधुरी छन्, 150 घरधुरी कति छ।
4G को त कुरै छोडिदिउँ,
हामी एकदम यो पनि अलिक विकटै छ क्या दाइ। यहाँ चाहिँ के कसरी गर्न सकिएला?
है, छुटेछ त भाइ त्यहाँ त,
त्यही त दाइ, यो बस्ती त एकदम
छुटेछ त के
गाह्रो भयो त।
है।
गाह्रो छ त भाइ त्यहाँ, त्यहाँ त गाह्रो छ।
अरू खार्पुनाथ मेरो जो पालिकाको सबै अहिले चाहिँ वडामा 4G अथवा गाउँ गाउँमा 4G चल्छ। अब हाम्रो खार्पुनाथ गाउँपालिकाको तल्लो भेग जुन राया वडा, लाली वडा र थाली वडामा अब सरले भने जस्तै मेरो 2-3 वर्षको पहलले अब कार्यान्वयन भएर अब 2 महिनाभित्र टावरै सञ्चालनमा आइसक्छ।
यो अलिक एकछिन
तर तपाईँको अब खार्पुनाथ गाउँपालिकाकै अहिले जुन नयाँ टावर 4Gले त्यो भित्र त्यो दुर्पा बस्ती चाहिँ भ्याएको छैन कि। अस्ति पनि म दुर्पा गएर आएको थिएँ, त्यहाँ राम्रोसँग टावर पनि फोनको टावर पनि छैन, 4G त अब परेको कुरा छ।
परेको
अरू अब सायद माझा छिप्रा, खर्प्लुङ, याङचु, नल्ल, लेख र माथि ताग्ला बाम्टातिर चलेकै छ।
त्यहाँतिर त चल्छ राम्रो।
ल भाइ, अब यहाँ राखौँ होइन, यो यसलाई सञ्चालन गरौँ।
हजुर हजुर दाइ, अब यसलाई सञ्चालन गरौँ।
यसलाई सञ्चालन गरेर सकेपछि फेरि यतातिर लागौँला है, यता के गर्न सकिन्छ होइन।
हजुर फेरि यो बस्ती दुर्पा, नाम दुर्पा भन्ने हो दाइ।
बुझेँ मैले, देखिसकेँ, मैले देखेँ, तर अब अलिकति अब
हेर्नु न, यो गाउँ छ है, अलि भित्रै बस्ती छ, लेक बस्ती हो कि दाइ यो?
भूगोलको हिसाबले अलिकति अब अलिक कठिन रहेछ होइन भनौँ न।
कठिन रहेछ। हजुर हजुर हजुर
तपाईँको अब कसरी गर्न सकिन्छ फेरि अब यो हामीले छलफल गर्नुपर्छ यो है भाइ।
हजुर दाइ हुन्छ। अब एकैचोटि हजुरलाई दुःख पनि दिएन दाइ।
होइन, अब मेरो फेरि अब यहाँ तपाईँलाई देखाइहालेँ नि मैले, यहाँ तपाईँकोमा यहाँ एउटा टावर, अनि त्यसपछि आएर अर्को टावर यहाँ माथि तपाईँको यहाँ माथि यहाँनिर हो लेखेको भनेको यहाँनिर यहाँ बस्ती छ ल, हेर्नुहोस् यहाँ यस्तो भित्रभित्र बस्ती छ ल, यहाँ बस्ती छ, यहाँ तल बस्ती छ, यहाँ तल बस्ती छ, यहाँ बस्ती छ होइन।
अँ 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 अँ
अनि अर्को टावर भनेको चाहिँ फेरि तपाईँको हिल्सा पुरै होइन, नाकामै हो अर्को चाहिँ होइन।
त्यो हिल्छ, त्यो चाहिँ तपाईँको नाका। हजुर
तपाईँको अब यो टावर चलाउनु पर्ने छ, यो केर्मी भन्ने यहाँ टावर बनिसक्यो यहाँ होइन, यो चलाउनु पर्ने छ, यो बिचमा अब चलाउने हो सँगसँगै।
यो सर्केघाट गाउँपालिकाको किन बजारमा चाहिँ चल्दैन?
अनि त्यसपछि होइन, त्यसपछि आएर तपाईँको यहाँ यो लिमी यहाँ हिल्सा यहाँ बनाउनु पर्ने छ ल, हेर्नुहोस् यो है बोर्डरमा ऊ यहाँ बनाउनु पर्ने छ, यो बस्ती हाम्रो बस्ती यो हो होइन।
हजुर लिमी हो, हिल्छ त मेन बोर्डरमा। हजुर
अब यहाँ बनाउनु पर्ने छ टावर होइन, अलरेडी यहाँ टावर छ हाम्रो, यहाँनिर चाहिँ टावर छ हाम्रो होइन, यहाँ चाहिँ टावर छ नारायणगोली भन्नेमा होइन, यहाँ टावर छ यी यहाँनिर होइन, यहाँ चाहिँ टावर छ।
ए हो हो हजुर
अब अहिले यहाँ बनाउनु पर्ने छ, यहाँनिर बनाउनु पर्ने छ।
ए
यसले गर्दाखेरि यहाँ देखिन्छ है।
यो तिनवटा टावरको अब सबै तिनवटा एकैचोटि एक वर्ष पहिला
एकैचोटि पहिला तपाईँको गर्छ होइन, सिद्धाउँछ, अनि त्यसपछि त्यो माथि जान्छ, एक फापमा बनाउँछ, त्यस होइन होइन टावर बनाउँछ भाइ, टावर उसको काम त टावर मात्र बनाउनु हो नि अहिले त होइन।
सिद्धाउनु भने सञ्चालन आएर टावर बनाउने अनि जडान गर्दासम्म हाम्रो असार।
होइन त्यो त अब टाइम अब सोलर चाहियो नि भाइ फेरि होइन, तर पहिलो टावर हो होइन, त्यही हो हामीले सोचे जस्तो आजको भोलि चाहिँ हुँदैन होइन, तर अब सुरुवात त भयो नि त होइन, होइन हो त्यही भएर अब नआत्तिनु होइन, अब चलाउने त अब
हजुर हुँदैन हुँदैन दाइ, हुँदैन। त्यो त सर्टेन सुरुवात त भयो, स्टेप स्टेप बाई हुन्छ नि दाइ, सुरुवात भयो। यो जस्तो अब पहिलो चरणको टिम चाहिँ टावर बेसमेन्ट बनाउन लेआउट गर्न जान्छ, टावर बन्छ गएको चलाइदिनु त्यो अलि हाम्रो सोलर।
टावर हो होइन। अनि अब विद्युत भएको भए तपाईँलाई मैले विद्युत भएको भए 2 महिनामा चलाइदिन्छु भन्थेँ होइन, अब विद्युत नभएपछि अलि समस्या छ भाइ है।
हजुर सोलर
तर पनि यस्तो हो, अब टावर बनेपछि नचलाएर सुख त होइन तपाईँको कुरो बुझ्नु भएन होइन, त्यो भएकोले ठिक छ, यहाँ बनाऊ होइन।
छैन। हजुर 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 दाइ,
तपाईँलाई अघि के भन्दै हुनुहुन्थ्यो ल भन्नु होइन, दुर्पा त भइहाल्यो कि यतातिर
यो दुर्पा भन्ने बस्ती छ नि दाइ, दुर्पा भनेको। अनि यो हाम्रो सर्कियाट गाउँपालिकाको बजार एरिया चाहिँ चल्दैन दाइ। हुन त मेरो पालिका होइन होइन मेरो, तर सर्कियाट गाउँपालिकाको जुन बजार एरिया छ नि, मेन बजार, त्यहाँ त अहिले घरधुरी धेरै छन्, व्यापारिक क्षेत्र हो। यो सर्कियाट बजारमा 4G 2G tower छैन दाइ, बेजतै भयो क्या बजारमै।
बजारमा, यो बजार भने होइन तपाईँले,
यो हो सर्कीघाट बजार हो, सर्कीघाट बजार, साया बजार हो।
यो बजार भने होइन तपाईँले, यहाँ हाम्रो एउटा टावर छ कि यो
यो बजार हो। यो बराङ त्यसले भएन दाइ, बन्दैछ।
बराइको होइन, यो होइन, यो त चलिरहेको छ होइन। तपाईँको बजार भनेको यो होइन, यो बजार होइन, यो बजार होइन, यही हो हिमज्योति मल्टिपल क्याम्पस यहीँ हो, सर्केघाट होइन,
यो सर्कियाट बजार हो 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 यो बजार हो। हुम्लाको दोस्रो सदरमुकाम भन्ने नि चाहिँ व्यापारिक हुने होइन।
हो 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 हो।
अब यहाँ 2G tower अब एकदम विडम्बना छ क्या नटिप्या त यो मेन बस्ती बस्तीमा टिप्न थालिसक्यो, बजारमा टिपेको छैन।
नटिपिया हो र अहिले टिप्नुपर्छ जस्तो लाग्छ कि मलाई यार, यहाँबाट देखिन्छ यार, यो टावरबाट देखिन्छ यार, टावरबाट देखिन्छ त।
म अस्ति 4-5 दिन अगाडि म यहाँ बसेर आएँ।
म अब गएको बेलामा म मिलाउँछु यो है।
हजुर हजुर
अर्को चाहिँ अब यसलाई पनि हामी 4G बनाउँछौँ कि यसलाई पनि
ए हो, यो भन्यो भने चाहिँ अलि आला कि तल।
यो हो होइन, यसलाई 4G बनाउँछौँ कि अब हामीले यसलाई होइन है।
हजुर
अब यो सँगसँगै तपाईँहरूको हुँदाखेरि यो पनि 4G ल त्यही बेलामा हुन्छ कि यो है।
ए, त्यो पनि हजुर।
यो हुन्छ, यो मिलाउनु आउँछ।
यति खबर हुँदै गयो भने त होला लगभग फोरजीमा। यो बत्ती नभइकन फोरजीको वाइफाईको त पछि हुने होला, वाइफाईको लाइनहरू अहिले त्यो त।
त्यो अहिले त्यो अहिले
यो केवल टावर होइन, यो दुर्गमलाई देशसँग जोड्ने पुल हो। यो केवल नेटवर्क होइन, यो त सूचना र प्रविधिको अवसरको ढोका हो। अब यी बस्तीहरू पनि सञ्चारको उज्यालोमा जोडिनेछन्, दूरी घट्नेछ र सम्भावना बढ्नेछन्। अब यो एक नयाँ सुरुवात हो।